खल्ती वालेटको नयाँ आइडी कसरी खोल्ने, आइडी खोलिसकेपछि केवाइसी भेरिफाई कसरी गर्ने। साथीहरू, यदि तपाईहरूले पनि खल्ती वालेटको नयाँ एकाउन्ट खोलेर फुली केवाइसी भेरिफाई गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। ल त साथीहरू, आउनुहोस् अब खल्तीको नयाँ आइडी बनाएर केवाइसी भेरिफाई गर्न सिकौँ। त्यसको लागि तपाईले साथीहरू प्ले स्टोर ओपन गर्नुहोला, सर्चमा लेख्नुहोला खल्ती। यति लेखेर सर्च गर्नुभयो भने तपाईको अगाडि यो एप्लिकेसन आउँछ। अब तपाईहरूले साथीहरू यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि यहाँनिर तपाईहरूले साथीहरू ओपन गर्नुहोला। पहिलोचोटि ओपन गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। तलपट्टि गेट स्टार्टमा क्लिक गर्नुहोला, एलाउमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर मोबाइल नम्बर राख्नुहोला। जुन नम्बरबाट तपाईले खल्ती एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ त्यो नम्बर साथीहरू तपाईहरू यहाँनिर मेन्सन गर्नुहोला, राख्नुहोला। नम्बर राखिसकेपछि तलपट्टि तपाईले आफ्नो फुल नेम यहाँनिर साथीहरू यसमा राख्नुहोला। फुल नेम राखिसकेपछि तलपट्टि इन्टर न्यू खल्ती पासवर्ड रहेको छ। अब तपाईले साथीहरू यहाँनिर तपाईले 8 क्यारेक्टरको तपाईले साथीहरू आफ्नो खल्ती आइडीको पासवर्ड यहाँनिर तपाईले क्रिएट गर्नुहोला। जति यहाँनिर मैले साथीहरू पासवर्ड क्रिएट गर्छु। पासवर्डमा तपाईहरूले स्पेसल क्यारेक्टर, नम्बर र लेटर राख्नुहोला। यो पासवर्डलाई तपाईहरूले साथीहरू यहाँनिर तपाईहरूले साथीहरू यसलाई स्क्रिनसट गर्नुहोला। गरिसकेपछि अब तपाईले के गर्नुहोला, क्रिएट खल्ती एकाउन्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भेरिफाई मोबाइल नम्बर रहेको छ। अब तपाईको मोबाइल नम्बरमा साथीहरू ओटिपी कोड आउँछ। सो ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। अब यो ओटिपी कोड यहाँनिर मैले राख्छु। ओटिपी कोड राखिसकेपछि यसले अटोमेटिक भेरिफाई गरिदिन्छ। अब तपाईले यहाँनिर एकछिन वेट गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँनिर लेखेको छ welcome to Khalti र त्यसको तलपट्टि डेट अफ बर्थ रहेको छ। अब तपाईले के गर्नुहोला, यहाँनिर बिएस सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर तपाईले आफ्नो जन्ममिति डेट अफ बर्थ सेलेक्ट गर्नुहोला, राख्नुहोला। त्यसको लागि तपाईले साथीहरू यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर पेन्सिलको आइकन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरूले यहाँनिर साथीहरू आफ्नो डेट अफ बर्थ जन्ममिति राख्नुहोला। राखिसकेपछि तपाईले साथीहरू यहाँनिर ओकेको अप्सन देख्नुहुन्छ। तपाईले साथीहरू यसमा क्लिक गर्नुभयो भने तपाईको यहाँनिर साथीहरू डेट अफ बर्थ यसमा आउँछ। अब तपाईले के गर्नुहोला, तलपट्टि रहेको छ सेलेक्ट जेन्डर। यदि तपाईले पुरुष हुनुहुन्छ भने मेल सेलेक्ट गर्नुहोला र महिला हुनुहुन्छ भने फिमेल सेलेक्ट गर्नुहोला। मैले यहाँनिर मेल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ डिस्ट्रिक्ट। अब तपाईले आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूले यहाँबाट आफ्नो जिल्ला सेलेक्ट गर्नुहोला। यहाँनिर मैले साथीहरू सर्लाही सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर सबमिटको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर रहेको छ सेट खल्ती एमपिन रहेको छ र त्यसको तलपट्टि न्यू खल्ती एमपिन रहेको छ। अब तपाईले साथीहरू यहाँनिर 4 अङ्कको तपाईहरूले साथीहरू यहाँनिर तपाईहरूले न्यू एमपिन यहाँनिर क्रिएट गर्नुहोला। जति कि यहाँनिर मैले साथीहरू दुईवटा 2 राखेको छु र दुईवटा 5 राखेको छु। यस्तै प्रकारले साथीहरू तपाईहरूले आफ्नो एमपिन क्रिएट गर्नुहोला। यो एमपिनलाई तपाईहरूले याद गरेर राख्नुहोला, किनभने साथीहरू पैसा ट्रान्ज्याक्सन गर्ने बेला काम लाग्छ। एमपिन क्रिएट गरिसकेपछि तलपट्टि सेट खल्ती एमपिनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ खल्ती एमपिन अपडेटेड भइसकेको छ। अब तपाईले ओकेमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईले माथिपट्टि यो क्यान्सलको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यो लेटरमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ खल्तीको नयाँ आइडी क्रिएट भइसकेको छ। अब यसको केवाइसी भेरिफाई गर्नुपर्छ। सो केवाइसी भेरिफाई गर्न एकदमै इजी छ। सबै कुरा मैले स्टेप बाई स्टेप सिकाएको छु, डिटेलमै बुझाएको छु। तपाईले भिडियोलाई ध्यान दिएर हेरेर केवाइसी भेरिफाई गर्न सिक्नुहोला। त्यसको लागि तपाईले तलपट्टि केवाइसीको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। भेरिफाईको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब साथीहरू खल्ती आइडीको केवाइसी भेरिफाई गर्नको लागि तलपट्टि कम्प्लिट केवाइसी नाउको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब तपाईको नाम यसमा अटोमेटिक फिल भएर आउँछ, जेन्डर पनि सेलेक्ट भएर आउँछ। अब तपाईहरूलाई साथीहरू यहाँनिर म्यारिटल स्ट्याटस सेलेक्ट गर्नुपर्छ। सो त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। सिङ्गल म्यारिड तपाईहरू के हुनुहुन्छ यहाँबाट सेलेक्ट गर्नुहोला। यहाँनिर मैले सिङ्गल सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर फादर्स नेम रहेको छ। अब तपाईले साथीहरू यहाँनिर आफ्नो फादर्स नेम राख्नुहोला। फादर्स नेम राखिसकेपछि तलपट्टि मदर्स नेम राख्न भनेको छ, यो अप्सनल रहेको छ, तपाईहरूले नराख्नुहोला। त्यसपछि ग्रान्ड फादर्स नेम राख्नुहोला, आफ्नो हजुरबुवाको नाम राख्नुहोला। ग्रान्ड फादर्स नेम राखिसकेपछि अब तपाईहरूले अकुपेसन सेलेक्ट गर्नुहोला। सो त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरू कुन काम गर्नुहुन्छ, तपाईको पेसा के रहेको छ यहाँबाट सेलेक्ट गर्नुहोला। यदि तपाईहरूले साथीहरू पढ्दै हुनुहुन्छ भने स्टुडेन्ट सेलेक्ट गर्नुहोला। तपाईले यहाँबाट जे सेलेक्ट गर्दा पनि खासै केही फरक पर्दैन। अब तपाईहरूले कुनै सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको छ साथीहरू नेक्स्टको अप्सन, यसमा क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईले यो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले साथीहरु यहाँनिर एलाउमा क्लिक गर्नुहोला। त्यसपछि तलपट्टि स्टार्ट भेरिफिकेसनको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले आफ्नो फेसलाई यो सर्कलमा राख्नुहोला। राख्नुभयो भने यसले फोटो खिच्छ। तपाईहरुले यहाँनिर एकछिन वेट गर्नुहोला, प्रोसेसिङ भइरहेको छ। सो ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ प्रोफाइल पिक्चर फोटो खिचिसकेको छ। अब तपाईहरुले कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तलपट्टि एउटा अप्सन पाउनुहुन्छ, I am ready let's go को अप्सन देख्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो फोटो देख्नुहुन्छ। यस्तै प्रकारले गरेर तपाईहरुले यो फ्रेममा राख्नुभयो भने यसले आफै साथीहरु भेरिफिकेसन डन गरिदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर देख्न पनि सक्नुहुन्छ, मैले जस्तो गरेको छु यस्तै प्रकारले गर्नुभयो भने भेरिफिकेसन डन गरिदिन्छ। सो यस्तै प्रकारले साथीहरु तपाईहरुले आफ्नो फेससँग हातको फोटो खिच्नुहोला। खिचिसकेपछि तलपट्टि कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब हामीहरुले केवाइसी डकुमेन्ट भेरिफिकेसनमा आइसकेका छौँ। अब तपाईले के गर्नुहोला, तपाईहरुले नेसनालिटी सेलेक्ट गर्नुहोला। सो त्यसको लागि तपाईले यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँबाट तपाईहरुले नेपाली सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब चुज डकुमेन्ट टाइप रहेको छ, तपाईले फेरि यो एरोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो खल्ती आइडी कुन डकुमेन्टको थ्रु भेरिफाई गराउन चाहनुहुन्छ यहाँबाट सेलेक्ट गर्नुहोला। यहाँनिर मैले साथीहरु सिटिजनसिप सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि यहाँनिर सिटिजनसिप नम्बर राख्नुहोला, नागरिकता नम्बर राख्नुहोला। त्यसपछि यहाँनिर सिटिजन फ्रन्ट पेज रहेको छ र त्यसको तलपट्टि सिटिजन ब्याक पेज रहेको छ। अब तपाईहरुले आफ्नो नागरिकताको अगाडिपट्टिको भागको फोटो यसमा अपलोड गर्नुहोला र पछाडिपट्टिको भागको फोटो यसमा अपलोड गर्नुहोला। सो त्यसको लागि तपाईले साथीहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले यसमा क्लिक गरेर आफ्नो नागरिकताको अगाडि र पछाडिपट्टिको फोटो अपलोड गर्नुहोला। सो ल साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ डकुमेन्ट डिटेलमा अपलोड गर्नुपर्ने सबै इन्फर्मेसन मैले अपलोड गरिसकेको छु। अब तपाईहरुले साथीहरु कन्टिन्यूमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले एकछिन वेट गर्नुहोला। त्यसपछि अब तपाईहरुले साथीहरु नेक्स्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले सबमिट केवाइसीमा क्लिक गर्नुहोला, कन्फर्ममा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु केवाइसी फर्म अब सबमिटेड भइसकेको छ। यदि तपाईको सबै इन्फर्मेसन सही छ भने 24 घण्टाभित्रमा तपाईको केवाइसी भेरिफाइड भइहाल्छ।